हेलो गाइज, नमस्ते। क्रिएटिभ माइन्डमा आज चाहिँ मैले धेरै लङ टाइम पछाडि हजुरहरूलाई चाहिँ अब जेएलपिटीको एक्जाम पनि सुरु हुँदैछ, त्यसपछि अब यो जेएफटीको त एक्जाम रेगुलर नै भइरहन्छ महिनैपिच्छे, त्यस्तै अनि अब अरू अरू एक्जामहरू एन्फोको न्याट स्याटहरू भयो, यिनीहरूको लागि चाहिँ तयारीको लागि चाहिँ मैले हजुरहरूलाई आज एन्फोको खान्जी, यो चाहिँ मेगुरो ल्याङ्ग्वेज सेन्टर भन्ने अब जापानको हो कि कहाँको यो चाहिँ मलाई आइडिया भएन, यसले चाहिँ हालिरहेको हुन्छ महिनैपिच्छे जस्तो। यसकैबाट चाहिँ मैले एउटा पिडिएफ डाउनलोड गरेर 34 पेजको चाहिँ एउटा भिडियो लिएर आइसकेको छु। मेरो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। हजुरहरूले चाहिँ कसरी पढ्नु होला भन्दाखेरि मैले यहाँनिर जुन जुन खान्जीहरू पढ्छु, यहाँ यतापट्टि साइडमा खान्जी लेखिदिएको हुन्छ अथवा हिरागाना लेखिदिएको हुन्छ, साइडमा चाहिँ त्यसको एन्सर लेखेको हुन्छ। तपाईँहरूलाई चाहिँ आउँछ भने हेरेर ए यसको चाहिँ यो एन्सर है भनेर याद गर्नु होला। आउँदैन भने चाहिँ हजुरहरूले कपीमा टिपेर हुन्छ कि अब कसरी सेट गर्नुहुन्छ आफ्नो माइन्डमा, त्यही अनुसार चाहिँ कपीमा लेखेर गरेको चाहिँ बेस्ट हुन्छ है त। स्क्रिनलाई रोक्दै रोक्दै स्टप गर्दै गर्दै चलाउनु मिलिहाल्यो मोबाइलबाट हेर्दाखेरि। त्यही भएर हजुरहरूलाई कसरी सहज हुन्छ त्यही अनुसार चाहिँ गर्नु होला है त। अब सुरुमै रहेको छ 1 नम्बरको है, यो खान्जी छ, यो जुन खान्जी छ यसलाई चाहिँ के भन्छ त, तोइ भन्छ है त, तोइ, तोइची भन्छ है त। यो भनेको चाहिँ प्रश्न नम्बर 1 भने जस्तै है त हाम्रो नेपालीबाट। 1 नम्बरमा रहेको छ के छ त भन्दाखेरि माथिबाट हेर्दा नि भयो, तलबाट हेर्दा नि भयो है त। खान्जी चाहिँ यो चाहिँ के हो त भन्दाखेरि क्युको खान्जीमा चुकीको खान्जी आएको छ है त। क्युको खान्जीमा चुकीको खान्जी आइसकेपछि यो चाहिँ के भयो त, कुगाचु हुन जान्छ है त, कुगाचु। यसलाई चाहिँ क्युगाचु नि भन्न मिलेन, क्युगा यो पनि के छ, क्युगाचु नै छ, यो चाहिँ कुगाचु भयो। त्यसको चाहिँ एन्सर राइट कुन हुन्छ त भन्दाखेरि यो 3 नम्बरको कुगाचु हुन जान्छ, कुगाचु। त्यस्तै नेक्स्टमा रहेको छ कुगाचु कोकोनोखा, क्युको खान्जीमा निचेको खान्जी आएपछि के भयो त, यो कोकोनोखा हुन्छ है त। कोकोनोखा कहाँ छ त हाम्रो यहाँनिर, कोकोनोखा, कोकोनोखा हुन जान्छ है त एन्सर चाहिँ। त्यस्तै नेक्स्टमा रहेको छ 3 नम्बरमा कुगाचु कोकोनोखा वा, यो चाहिँ के को खान्जी हो त, हिको खान्जी हो। यो चाहिँ हिको खान्जी हो। हिको खान्जीमा योबीको खान्जी आएपछि के भयो त, यो खायोबी हुन जान्छ है त, खायोबी। यो चाहिँ हाम्रो खायोबीको खान्जी हुन जान्छ, खायोबी, खायोबी। त्यस्तै नेक्स्टमा रहेको छ अब तोइनी। अब 2 नम्बरको पालो रहेको छ। यो चाहिँ आखारुईको खान्जीमा निचेको खान्जी आयो, के भयो त, आजभन्दा भोलि चाहिँ एकदम भोलिको दिन चाहिँ उज्यालो हुन्छ भन्ने हिसाबले के बुझ्नु पर्यो त हजुरहरूले, भोलि भन्ने बुझ्नु पर्यो यसलाई चाहिँ। यो आखारुई भयो, यसको पछाडि ई आएको भए आखारुई हुन्थ्यो, यो निचेको खान्जी आयो। आज चाहिँ अँध्यारो भइसक्यो, अब भोलि उज्यालो आउँछ, त्यही भएर के भयो त, यो आसिता हुन गयो है त। आखारुईको खान्जीमा निचेको खान्जी आइसकेपछि के भयो त, यो आसिता हुन गयो, आसिता। त्यस्तै नेक्स्टमा रहेको छ आसिता वा, यो योनको खान्जीमा चुकीको खान्जी आएपछि के हुन्छ त, सिगाचु हुन जान्छ, सिगाचु। जिउ योक्खा देश, यो चाहिँ के त जिउ, अनि त्यसपछि योनको खान्जी आयो, त्यसपछि निचेको खान्जी आयो, के भयो त, 14 तारिक हो नि त यो त, त्यही भएर यो के हुन जान्छ त, जिउ योक्खा हुन जान्छ, जिउ योक्खा। यो 1 नम्बरकै एन्सर हुन जान्छ त, जिउ योक्खा। अब त्यस्तै नेक्स्टमा रहेको छ तोइसान कोरेवा क्युसेन रोप्याकु सान्ज्यु एन्देस। क्युसेन चाहिँ कुन हुन जान्छ त राइट एन्सर भन्दाखेरि हजुरहरूको क्यु भनेको 9 भयो, सेन भनेको 1000 भयो। हजुरहरूले अब के गर्नु पर्यो त, 9को खान्जी र 1000को खान्जी सर्च गर्नु पर्यो यहाँभित्रबाट। यो नाना सेन भयो, यो नानामान भयो, यो चाहिँ के भयो त, क्युसेन हुन गयो यो चाहिँ है त, यो चाहिँ क्युसेन हुन गयो। यो फेरि के भयो त, क्युमान हुन गयो, क्युमान। त्यस्तै अर्को के छ त, रोप्याकु। रोप्याकु भनेको कति, रोकु भनेको 6 भयो, प्याकु 600 भन्न खोजेको है त, यो चाहिँ 600। त्यही भएर कुन छ त, रोप्याकु। यो खान्जी चाहिँ रोप्याकुको खान्जी हुन गयो। यो फेरि होइन है, यो माथिपट्टि सेनको खान्जी, ह्याकुको खान्जीमा माथिपट्टि यसो तेर्सो आउनुपर्छ है, त्यही भएर मिलेन है त। त्यस्तै नेक्स्टमा रहेको छ सान्ज्यु एन। सान्ज्यु भनेको कति हो त, 30 भयो। 3 र 10 गर्दाखेरि 30 भयो। अनि त्यसपछि एनको खान्जी चाहिँ यहाँ खोज्नु पऱ्यो, एनको खान्जी चाहिँ यो है त, सान्ज्यु एन, यो हुन गयो, 4 नम्बरको राइट एन्सर हुन गयो यसको चाहिँ है। त्यसै नेक्स्टमा रहेको छ यो नम्बरमा तोयोनमा आनो आखारुई हितो वा फुरान्सु जिन्देस। आखारुई मैले यहाँ माथि के भनेको थिएँ त, यो खान्जीको पछाडि ई आयो भने के भयो त, आखारुई हुन गयो। त्यही भएर राइट एन्सर कुन हुन्छ त, 2 नम्बरको आखारुई। यो आखारुईको खान्जीको पछाडि रुई हटाएर पछाडिपट्टि के आयो त, निचेको खान्जी आयो भने आसिता हुन्छ, आएन भने के भयो त, आखारुई उज्यालो भन्ने खान्जी भयो है त, आखारुई। त्यस्तै हितोको खान्जी, अब हितो चाहिँ कुन हो त, यो हितोचु, यहाँ पछाडि चु थपेको भए हितोचु हुन्थ्यो, यो इचीको खान्जी भयो यो चाहिँ।
यो चाहिँ के भयो त? हितो जिन निनको खान्जी यो भयो है त। त्यही भएर राइट एन्सर कुन भयो त? 2 नम्बरको हुन गयो। त्यस्तै यो चाहिँ के को खान्जी हो त? हिको खान्जी अथवा खाको खान्जी। त्यस्तै नेक्स्टमा रहेको छ यो ओकीको खान्जी अथवा दाईको खान्जी भयो। अब नेक्स्टमा रहेको छ जिन। जिन भनेको नि के हो त? निन, हितो, त्यसपछि जिन, जुन पनि कुनको खान्जी युज हुन्छ, यो हितोको खान्जी युज हुन्छ है त। माथिबाट यस्तो नो टाइपको, तलपट्टिबाट यस्तो तान्दैछ के भयो त? हितोको खान्जी अथवा जिनको खान्जी अथवा निनको खान्जी हुनु गयो है त। त्यस्तै तोइ गोमा के रहेको छ त भन्दाखेरि कोरे हो मुच्चु तो कोरे हो मिच्चु सोरेकारा कोरे हो याच्चु कुदासाई। कोरे हो मुच्चु, मुच्चु भनेको चाहिँ छ है त, छ, छलाई मुच्चु भन्छ। त्यही भएर हजुरहरूले यहाँनिर खोज्नु पर्यो, छको खान्जी कहाँ छ त? यहाँनिर छ। यसको पछाडि चु आएपछि के भयो त? मुच्चु हुन गयो, मुच्चु। तो कोरे हो मिच्चु, मिच्चु भनेको फेरि कति भयो त? तिनवटा। तिनवटालाई के भन्छ त? यहाँनिर खोज्नु पर्यो हजुरहरूले, तिन यहाँनिर छ, यसको पछाडि चु थप्यो, मुच्चु भयो। त्यस्तै सोरेकारा कोरे हो याच्चु। याच्चु भनेको याच्चु र योच्चुमा चाहिँ नझुक्नु है त तपाईँहरू। योच्चु भनेको चाहिँ 4 भयो, याच्चु भनेको चाहिँ के हो त? 8 भयो है त। त्यही भएर यहाँनिर के छ त? यो खान्जी चाहिँ 8को पछाडि, 8को खान्जीको पछाडि चुको खान्जी भएपछि के भयो त? यो याच्चु भयो। यो आएको थियो भने के हुन्छ त? योच्चु आउनु पर्थ्यो यहाँ माथि, योच्चु आएको भए चाहिँ यो हुन्थ्यो है त। अब नेक्स्टमा रहेको छ पेज कहाँ मिल्यो, मिलाउनु पर्ने भयो पेज। नेक्स्टमा रहेको छ, यताबाट ठुलो बनाएर गरौँ यसलाई। यो मैले ल्यापटपबाट गरिरहेको छु, त्यही भएर अलिकति प्रब्लम आइरहेको छ। यसलाई चाहिँ यसरी तानेर गरौँ होला। त्यस्तै अब पेज नम्बर 2 मा जाउँ। 2 नम्बर पेजमा रहेको छ फर्स्टमा यो चाहिँ के को खान्जी भयो त? चुचीको खान्जीमा योबीको खान्जी आएपछि के भयो त? दोयोबी भयो, दोयोबी, दोयोबीको खान्जी हुनु गयो है त। दोयोबी वा यो चाहिँ के को खान्जी हो त? यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ यो चाहिँ आकाशबाट पानी तुप्लुक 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 परेको छ नि, यो चाहिँ के भयो त? ओत्लाएको भन्ने हिसाबले सम्झिनु भयो भने चाहिँ पानी परेछ है भन्ने सम्झिनु पऱ्यो। यो चारवटा थोप्लो छ नि त, त्यसले चाहिँ पानी भन्ने सम्झिँदा राम्रो हुन्छ है त। त्यही भएर के भयो त? आमे हुन गयो, आमे। आमेगा फुत्तेमास्तागा यो इचीको खान्जी भयो, यो जीको खान्जी भयो, यो खानको खान्जी भयो। यो के भयो त? इचिजी खान भयो। यो चाहिँ कति भयो त? इचिजी खान, इचिजी खान यो हुन गयो त। 2 नम्बरको राइट एन्सर हुन जान्छ यसको चाहिँ, 2 नम्बरको इचिजी खान राइट एन्सर हुन जान्छ। त्यस्तै नेक्स्टमा रहेको छ अब तोइनी कोरेवा यामादासान, यो यामाको खान्जी हो, यो ता अथवा दाको खान्जी है त। यसलाई चाहिँ हजुरहरूले चाहिँ कुन्योमी कुन्योमीबाटै पढ्नुपर्छ है त। यामादासान हो यो चाहिँ यामादा, यो कुन्योमी कुन्योमी पढेको भएर यो ता हो खासमा चाहिँ, ता चाहिँ के भयो त? कुन्योमी कुन्योमी पढेको भएर पछाडिको चाहिँ दा हुन गयो त। त्यहाँदेखि थपिन जान्छ जहिले पनि, त्यो पनि ख्याल गर्नु होला। यामादा सान्नी तोत्ते तोत्तेमो ताइसेचुना, यो के को खान्जी हो त? ओकीको खान्जी र किरिमासको खान्जी आयो भने के भयो त? ताइसेचु हुन गयो त। ताइसेचु, ताइसेचु इची नम्बरको यो पनि के भयो त? इचिबानकै हुन गयो त राइट एन्सर। त्यस्तै नेक्स्ट रहेको छ होन्देश, यो चाहिँ के को खान्जी हो त? होनको खान्जी हो। होन, होन भनेको बुक भइहाल्यो। यो चाहिँ यामादाजीको लागि एकदमै महत्त्वपूर्ण बुक हो भन्न खोजेको है त। त्यस्तै नेक्स्टमा रहेको छ तोइसान जिउगोफुन आरेबा जिउबुन मानिआइमास, 15 मिनट भयो भने चाहिँ पर्फेक्ट टाइम पुग्छ भनेर भनेको छ है त यसले चाहिँ। त्यही भएर जिउगोफुन पहिला हजुरले के सोच्नु पर्यो त? जिउगो खोज्नु पर्यो यहाँनिर। जिउगो कहाँ छ त? यहाँनिर छ जिउगो। अन्त छ त, यहाँ छन्त छ, तर यसको पछाडि के छ त फेरि? जिउगोको पछाडि फुन छ नि त, फुन। फुन त के को खान्जी हो त? मिनटको खान्जी हो। हजुरहरूले मिनट खोज्नु पर्यो अब। पछाडि यहाँ छ मिनटको खान्जी, त्यही भएर राइट एन्सर कुन भयो त? निबानको जिउगो फुन हुन गयो। त्यस्तै नेक्स्टमा रहेको छ जिउबुन। जिउबुन भनेको चाहिँ प्रशस्त है। हजुरले सुरुमा के गर्नु पर्यो त भन्दाखेरि जिउको खान्जी खोज्नु पर्यो। त्यसपछि यो मिनटको खान्जीलाई के के भनेर पढिन्छ त? फुन, बुन, पुन भनेर पढिन्छ। त्यही भएर बुन यहाँनिर आयो, अहिले के भयो त? जिउबुन, यो योनबानको राइट एन्सर हुन गयो। त्यस्तै नेक्स्ट नम्बरमा रहेको छ मानी आइमासको मा। मानी आइमासको मा चाहिँ कुन हुन्छ त भन्दाखेरि यो सानबानको यो आइदाको खान्जी हुन्छ है त। आइदाको खान्जी, आइदाको खान्जीलाई चाहिँ मा पनि भनिन्छ भनेर मैले पहिला पढाउँदा चाहिँ पढाएको थिएँ मेरो विद्यार्थीहरूलाई। यहाँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पढाएको थियो कि थिएन हजुरहरूले भन्नुहोला है त। त्यस्तै नेक्स्टमा रहेको छ तोयोन सोनोतोकी कुनिगा फुताचुनी वाकारेमास्ता। त्यो बेलामा चाहिँ तोकी भनेको बेलामा भन्नु खोजेको है त। त्यो बेलामा चाहिँ देश चाहिँ दुई भागमा छुट्टिएको थियो अथवा दुईटा बनेको थियो भनेर भनेको छ है त। त्यही भएर के भयो त? तोकीको खान्जी खोज्नु पर्यो हजुरहरूले। तोकी भनेको बेला, टाइम। त्यही भएर कहाँ छ टाइमको खान्जी? यहाँ अरू कुनै छ त यो बाहेक? छैन नि। त्यही भएर राइट एन्सर कुन भयो त? यो तोकी यो हुन गयो है त। यो चाहिँ के भयो त? आइदाको खान्जी भयो। यो चाहिँ पुन फुन बुन लास्टमा यो वाकारे मासको खान्जीमा पनि यो युज गर्न मिल्छ है त। वाकारे मासमा पनि यो युज गरिन्छ है त। वाको सट्टामा यो युज गरिन्छ है। यो आमेको खान्जी भइहाल्यो। त्यसै नेक्स्टमा रहेको छ कुनी। कुनीको खान्जी यहाँ कुनै छ त अरू? यो एक नम्बरको बाहेक छैन नि। कुनीको खान्जी चाहिँ यो है त। सरी, कुनीको खान्जी इचिबानको मात्र राइट एन्सर हो। यो ताको खान्जी खेतको खान्जी भइहाल्यो। यो यसको पछाडि निजीको खान्जी आयो भने आसिता भयो। यसको पछाडि रुई आयो भने के भयो त? आँखा रुईको खान्जी भयो। यो जापानको एनको खान्जी है त। एन, एनलाई चाहिँ खासमा अब कस्तो यहाँ लेख्नलाई अलि मिल्दैन, यस्तो गरेर यताबाट तानेर सिधा तल तानेर दुईवटा गऱ्यो भने एनको चाहिँ त्यो चाहिँ लोगो भयो। यो चाहिँ एनको पछाडि लेखिन्छ है त। अब वाकारेमास्ता भनेको चाहिँ के त? छुट्टियो भनेर भनेको छ है त। यहाँ माथिकै अनुसार दिएको छ यहाँ पनि। यो पनि के भयो त? यो मिलेन, राइट एन्सर भएन। किन त? यो मानको खान्जीमा आएको छ, यो आमेको खान्जीमा आएको छ, यसको खान्जीमा आएको छ है त। यस्तो चाहिँ कहिले पनि युज हुँदैन है त यिनीहरू चाहिँ यसरी। त्यही भएर अहिले मैले भनिसकेको थिएँ हजुरहरूलाई वाको सट्टामा यही पुन फुन बुनको खान्जी पनि युज गरिन्छ है भनेर भनेको थियो नि। त्यही भएर राइट एन्सर कुन भयो त? योनपानको वाकारेमास्ता छुट्यो अथवा भाग लाग्यो भनेर भन्न खोजेको है त, छुट्टियो भनेर भन्न खोजेको। त्यस्तै नेक्स्टमा रहेको छ अब तोइगो। तोइगोमा यामानो उए वा सुगोई खाजे देस्ता। हिमालको माथि चाहिँ एकदमै हावा चलेको थियो भनेर भन्नु खोजेको है त। यो चाहिँ सुगोई भनेको चाहिँ एकदमै भन्न खोजेको है, एकदम आश्चर्य लाग्दो गरी भन्न खोजेको। त्यस्तै यस यामा यो अन्डरलाइन गरेको केमा छ त? यामा छ। यामा चाहिँ कुन हो त? यो खावाको खान्जी भयो, यो उयोको खान्जी भयो, यो यामाको खान्जी भयो सानबानको है। त्यस्तै योनबानको चाहिँ सीताको खान्जी भयो है। त्यस्तै नेक्स्टमा रहेको छ उए। उयो भनेको के हो त? माथि। यो चाहिँ के छ त भन्दाखेरि हजुरहरूलाई म उयो र सीताको खान्जीमा नझुकिनु चाहिँ कसरी आइडिया दिन्छु त भन्दाखेरि यो चाहिँ यो तेर्सो धर्कोको मुनिपट्टि तानिएको छ नि त, हो यो मुनि भएपछि के भयो त? सीता भयो। यो चाहिँ तेर्सो धर्कोको माथितिर तानिएको छ, त्यही भएर के भयो त? उयो हुन गयो है। त्यसरी याद गर्नु होला। त्यही भएर राइट एन्सर के भयो त? सानबानको हुन गयो। त्यस्तै नेक्स्टमा रहेको छ सानबान खाजे। खाजे भनेको हावा। हावाको खान्जी कुन हो त? यो आमेको खान्जी हो, यो कुनीको खान्जी हो, यो चुकी मुनको खान्जी हो। हजुर यसरी चाहिँ सेन्ताको भन्छ अप्सनलाई चाहिँ सेन्ताकुहरू चाहिँ हजुरहरूले काट्दै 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 जानुभयो। लास्टमा के बाँकी भयो त? खाजेको खान्जी यो बाँकी बस्यो नि हो। त्यही भएर यो चाहिँ के हो त? खाजे अथवा हावाको खान्जी भयो है त। त्यस्तै नेक्स्टमा रहेको छ पेज नम्बर 3 को तोई चाहिँ है। यो चाहिँ के त भन्दाखेरि इजेनको खान्जी है। इजेन भनेको पहिला है। इजेन कोनोहेनी इरिगुचिगा आत्तातो किकिमास्ता। अहिलेभन्दा पहिला चाहिँ यो एरियामा चाहिँ इरिगुची भनेको के त? प्रवेशद्वार थियो भन्ने कुरा चाहिँ सुनेको थिएँ भनेर भन्यो है त यसले यहाँनिर। त्यही भएर इचीको इजेनको खान्जी हो, त्यही भएर हजुरहरूले यहाँ खोज्नु पऱ्यो है त। इजेन यो नम्बरको भयो है त इजेन। त्यस्तै निबानमा रहेको छ इरिगुची। इरिगुचीको खान्जी चाहिँ कति नम्बरको छ त भन्दाखेरि यो चाहिँ हाइरिमासको खान्जी है। हाइरिमास इरिमासको खान्जी, यसको पछाडि कुचीको खान्जी आएको छ। यसलाई के गरी पढ्यो त? कुन्योमी कुन्योमीबाट पढ्यो दुइटालाई। कुन्योमी कुन्योमीबाट पढेको भएर अगाडिकोलाई चाहिँ जस्ताको जस्तै इरी नै पढ्यो, यो पछाडिको कुचीलाई चाहिँ के बनायो त? तेन तेन थपेर गुची बनाइदियो है त। इरिगुची भयो। त्यही भएर इरिगुची, इरिगुची सानबानको राइट एन्सर हुन जान्छ। जिनको छ यहाँ, जिनको लागि चाहिँ के आउनुपर्छ त भन्दाखेरि यहाँ हितोको खान्जी आउनुपर्छ है। हितोको खान्जी आएको चाहिँ जिनको हुन्थ्यो है। जिनको भनेको चाहिँ पपुलेसन भन्ने कुरो जनाउँछ है त। त्यस्तै लास्टमा रहेको छ यो चाहिँ भव हो किकिमासिता। किकिमासिता भनेको सुने भनेर भनेको है त। यो चाहिँ कसरी बुझ्नु पर्यो त भन्दाखेरि यो दुइटा चाहिँ हजुरहरूको कान भन्ने सम्झिनु पर्यो। यो दुइटा चाहिँ के त? यो कानको यो लोतीहरू हुन्छ नि, कान भन्ने सम्झिनु पर्यो। यो चाहिँ के त? सुन्ने काम गर्छ यसले, त्यही भएर किकिमासिता भयो भनेर सम्झिनु पर्यो है त। किकिमासिता दुईतिरबाट चाहिँ कान भनेर सम्झिनु पर्यो हजुरहरूले। त्यही भएर यो चाहिँ के भयो त? किकिमासिता भनेर बुझ्नु पर्यो है त। किकिमासिता राइट एन्सर इचिबानको हुन जान्छ।
यस्तै नेक्स्टमा रहेको छ तोइनी। यो चाहिँ सेन्सेको सेई पनि हो, तर साकी है, साकी, साकी भनेको पहिला है, पहिला साकी। साकी नि जिबुन नो सैनेनगाप्पी ओ खाइते कुदासाई। फर्स्टमा चाहिँ आफ्नो डेट अफ बर्थ लेख्नुहोस् भनेर भनेको छ है त। त्यही भएर राइट एन्सर यहाँनिर के हुन्छ त? इचीको साकी हुन्छ त, साकी। इचिबानको राइट एन्सर साकी हुन जान्छ। त्यसपछि यो चाहिँ के हो त भन्दाखेरि जिबुनको जी भयो। अनि त्यसपछि अर्को मिजुकारा पनि भन्छ है त्यसलाई, मिजुकाराको मिजु पनि हो है, यो मिजु पनि हो है यो चाहिँ। त्यसपछि यो पुन फुन बुनको भइहाल्यो जिबुन। त्यही भएर यो के भयो त? जिबुन हुन जान्छ त, जिबुन, जिबुन। त्यसै नेक्स्टमा रहेको छ सेनेन गाप्पी, सेनेन गाप्पी, सेनेन गाप्पी कहाँ छ त? अब हामीले खोज्नु पऱ्यो त। सेनेन गाप्पी यहाँनिर छ निबानमा। सेनेन गाप्पी, सेनेन गाप्पी भनेको चाहिँ डेट अफ बर्थ। त्यस्तै तोइसान गोगो इचिजी भनेको दिउँसोको 1 बजे भनेर भनेको त, दिउँसोको 1 बजे। जिउनी फुन माएनी, जिउनी फुन भनेको 12 मिनट अगाडि उचियो देमास्ता घरबाट निस्के भनेर भनेको छ है त। गोगो इचिजी, गोगो भनेको के हो त भन्दाखेरि दिउँसो। अब हजुरहरूले चाहिँ एएम र पिएमको खान्जी पहिला पढ्नु पऱ्यो, त्यसको लागि चाहिँ म हजुरहरूलाई सिकाउँछु। यो अगाडि, यो गोको अगाडि माएको खान्जी आयो भने के भयो त? मर्निङ भन्ने बुझ्नु पऱ्यो। मर्निङ पहिला आउँछ नि, त्यही भएर माएको खान्जी आयो है। त्यसपछि यो गोको पछाडि आतो, आतो भनेको पछाडि हो नि त, 12 बजे पछाडि हो। त्यसपछि के भयो त? गोगो भयो। यो चाहिँ गोजेन हुन गयो, यो चाहिँ गोगो हुन गयो। त्यही भएर गोगो इचिजी भनेको कारणले अहिले कुन भयो त राइट एन्सर? गोगो। यो गोगो भयो, यो इची, यो जी, गोगो इचिजी हुन गयो। यसै नेक्स्टमा रहेको छ जिउनी फुन माए। सुरुमा हजुरले के याद गर्नु पर्यो त? पहिला जिउनी पत्ता लगाउनु पर्यो। जिउनी, यसा नि जिउनी छ, यसा नि जिउनी छ, यसा नि जिउनी छ, यसमा नि जिउनी छ, सबै मिल्यो। अब फुनको खान्जी खोज्नु पर्यो। अब हजुरले फुन, यसा नि फुन छ, सरी, जिउनी फुन भनेको 12 मिनट है। यो चाहिँ मिलेन है, यो मिलेन है, म अलिक कन्फ्युज परेको छु, यो भएन है। यो के हो त? निजु भयो, यो चाहिँ 20 मिनट भयो है त। यो जिउनी यो राइट एन्सर छ। त्यस्तै यो पनि रङ छ है त। त्यस्तै यो पनि के छ त? राइट छ है त, जिउनी फुन। त्यसपछि माए र आतो मात्रै याद गर्नु पर्यो हजुरहरूले। जिउनी फुन, यसमा नि जिउनी फुन, यसमा माए छ, यहाँ के छ त? आतो छ। त्यही भएर कुन राइट एन्सर भयो त? यो भयो त राइट एन्सर चाहिँ निबानको भयो, जिउनी फुन माए। देमासिता, देमासिता भनेको निस्केर जानु है, निस्केर जानु। त्यही भएर राइट एन्सर को त? यो चाहिँ हाइरी मास्ताको एन्सर अथवा इरी मास्ताको एन्सर हो यो चाहिँ। त्यस्तै देमास्ताको चाहिँ यो भयो त, दुईवटा यामाको खान्जी भएपछि के भयो त? देमासिता भयो, देमासिता। यो मिमास्ताको खान्जी भयो, यो किमास्ताको खान्जी भयो। त्यस्तै तोयोनमा जाउँ। कोनगेचु वा दाइताई इचुका गुराई यासुमीगा आरिमास। यो महिनामा चाहिँ लगभग 5 दिन जति बिदा छ भनेर भनिएको छ है त यहाँनिर। त्यही भएर कोनगेचुमा यहाँनिर हजुरहरूले हेर्नु पर्यो। कोनगेचु भनेको चाहिँ यो हप्ता भनेर बुझ्नु पर्यो हजुरहरूले, सरी यो महिना भनेर बुझ्नु पर्यो। कोनगेचु भनेको चाहिँ यो महिना भनेपछि के को खान्जी आउँछ त? इमाको खान्जी अवश्य आउँछ है त। इमाको खान्जी आउँछ अगाडिपट्टि, त्यसपछि पछाडि महिना भइसकेपछि के को खान्जी आउँछ त? चुकीको खान्जी आउँछ। त्यही भएर कोनगेचु यो हुन गयो है त। कोनगेचु यो खान्जी भयो, सानबानको राइट एन्सर हुन जान्छ। त्यस्तै दाइताई भनेको लगभग है, दाइताई भनेको लगभग, दाइताई भनेको लगभग हो। त्यही भएर राइट एन्सर कुन भयो त? दाई भनेको ओकी, सबैको अगाडि के छ त? ओकी खान्जी छ कि छैन? त्यसपछि ताई भन्ने छ, ताईमा के को खान्जी आउँछ त? खारदाको खान्जी आउँछ है। त्यही भएर के भयो त? दाइताई यो खान्जी निबानको भयो है, निबानको हुन जान्छ राइट एन्सर दाइताई। अर्को के छ त? यासुमी। यासुमीमा चाहिँ हजुर झुक्किनु चाहिँ के कुरा भएन त भन्दाखेरि जहिले पनि यो काताकानाको इको पछाडि कीको खान्जी चाहिँ के को खान्जी हो त? यासुमीको खान्जी है। जहिले पनि काताकानाको इको पछाडि आउने होनको खान्जी चाहिँ के हो त? यासुमी, सरी खारदा है, खारदा हुन जान्छ है। यहाँनिर मी आएको भएर म झुकेँ, खारदाको खान्जी हुन जान्छ है त। यो मी हुँदैन है, यहाँनिर चाहिँ यो मी हुँदैन है। यहाँ मेरो माउसले अलिक काम गरेन, यो हुँदैन है, यो हुँदैन। यो भएपछि के हो त? खारदा भयो। यासुमीमा चाहिँ के आउँछ त? यो मी पछाडि आउँछ। त्यस्तै तोइ गोतिर जाउँ। सोनो गो भनेको त्यस पछाडि भनेर भनेको त सोनो गो सेन्सेनी सरलाई ज्यौजुनी नारीमास्ताने तो इवारेमास्ता। त्यसपछि चाहिँ सरले ट्यालेन्ट भएछ है भनेर भन्नुभयो भनेर भनिएको छ है यहाँ चाहिँ। त्यही भएर सोनो गो, गोको खान्जी कुन हो त? आतोको खान्जी है, आतोको खान्जी हुन्छ। त्यही भएर गो अथवा आतो भन्छ यो खान्जीलाई चाहिँ, त्यही भएर राइट एन्सर इचिबानको भयो। यो गो हुँदैन, यो गो चाहिँ फेरि के त अङ्कको गो है। फेरि यो चाहिँ के हो त इजेनको जेन अथवा मायाको खान्जी, यो चाहिँ किकिमासको खान्जी है। सेन्सेई भने सरको खान्जी खोज्नु पर्यो। सेन भनेको साकीको खान्जी भयो सुरुमा, त्यसपछि सेई यो भयो, सेन्सेई भयो। त्यसै नेक्स्टमा रहेको छ सानबान जेउजु। जेउजु भनेको सिपालु। सिपालु भनेपछि तलतिर फर्केको हुन्छ त हुँदैन नि, तलतिर फर्केको हुन्छ त हुँदैन, माथितिर फर्केको खोज्नु पर्यो। अब जेउजु ते जेउजु र तेको सरी उएको र तेको खान्जी आयो भने के भयो त जहिले पनि जेउजु हुन जान्छ है, जेउजु। यो चाहिँ आसीको खान्जी हो, आसीको खान्जी अथवा तारिमासको खान्जी हो, त्यही भएर हुँदैन है त। राइट एन्सर जहिले पनि के हुन्छ त हेता आयो भने सीताको खान्जीमा तेको खान्जी आउँछ, जेउजु आयो भने के आउँछ त उयोको खान्जीमा तेको खान्जी आउँछ है। अब नेक्स्टमा जाउँ, क्विज पेज नम्बर योन भन। यो भिडियो चाहिँ अलिकति लामो हुनेवाला छ, हजुरहरूलाई सबै खान्जी यसमै समेटिएको छ, त्यही भएर है एन्फोको लागि। यो चाहिँ के हो त किमासको खान्जीमा नेनको खान्जी आयो भने के हुन्छ त किमासको ओनेमा चाहिँ राई हो है, राई। त्यही भएर के भयो त यो राइनेन हुन जान्छ है त, राइनेन, राइनेन। यो चाहिँ मिनामीको खान्जी हो, त्यसपछि सरी यो हिगासीको खान्जी हो, यो मिनामीको खान्जी है। हिगासीलाई चाहिँ ओनेमीबाट के भनिन्छ त तो भन्छ, तो, तो सरी तो भनिन्छ, टोकियोको तो है त। त्यसपछि मिनामीलाई के भन्छ त ओनेमीबाट नान, त्यही भएर के भयो त तोनान आजिया हुन्छ त, तोनान, निबानको तोनान हुन्छ है त, तोनान, तोनान आजियानी इकुचुमरी देश। अर्को वर्ष चाहिँ यो तोनान भनेको चाहिँ अब के भन्छन् अब दक्षिण पूर्व भन्छ कि त्यस्तै। यो यतातिर चाहिँ के के पर्छ, फिलिपिन पर्छ, भियतनाम पर्छ, अनि त्यसपछि म्यानमारहरू पर्छ, जापान पर्छ, कोरिया पर्छ, यिनीहरू पर्छ है तोनान आजियामा चाहिँ है। नेपाल चाहिँ कहाँ पर्छ त मिनामी आजियामा पर्छ है त, मिनामी आजियामा पर्छ नेपाल चाहिँ। इकु यो चाहिँ के त इकिमासको खान्जी हो, त्यही भएर कुन भयो त इकु, सानबानको राइट एन्सर हुन जान्छ। चुमोरी देश भनेको चाहिँ योजना छ भन्ने कुरो है त, योजना छ चुमोरी देश। यो चाहिँ जिसकेही र नाइकेमा लाग्छ है त, इको चुमोरी देश, इकानाई चुमोरी देश, त्यस्तै त्यस्तै हुन्छ है त। त्यस्तै तोइनीमा जाउँ, आसितावा यो चाहिँ के छ त भन्दाखेरि ता, ताको खान्जीमा खाताको खान्जी आएपछि के भयो त यो चाहिँ युगाता हुन जान्छ त, युगाता, युगाता, युगाता कहाँनिर छ त हाम्रो यहाँनिर 4 नम्बर छ युगाता। यो नि के भयो त कुन्योमी कुन्योमी बाट पढेको भएर पछाडि खाताको खान्जीलाई चाहिँ के गरेर तेन तेन थपियो है त, तेन तेन थपेर गाता बनायो, युगाता भयो है त, युगाता। इगाई वा, इगाई भनेको चाहिँ बाहेक, त्योभन्दा बाहेक है, भोलि चाहिँ साँझ बाहेक। त्यसपछि के छ त गाई सिचु सित्तैमास, आसितावा युगाता इगाई वा गाई सिचु सित्तैमास, भोलि चाहिँ साँझभन्दा बाहेक चाहिँ बाहिर निस्किरहेको हुन्छु भनेर भन्यो है त यसले यहाँनिर। यो चाहिँ गाई सिचुको खान्जी है त, गाई सिचु। त्यही भएर यहाँ एक नम्बरको के भयो त, एक नम्बरको एन्सर युगाता भयो। दुई नम्बरको के भयो त इगाई, हजुरले इगाई खोज्नु पर्यो, इगाई चाहिँ सानबानमा छ इगाई। अर्को त्यसपछि के छ त गाई सुचु, यहाँनिर चाहिँ गाई सुचु, गाई सुचु भनेको चाहिँ सोतोको खान्जी आयो, सोतो भनेको बाहिर भयो, यो चाहिँ देमास भनेको के हो त निस्किनु भयो। तर यसलाई चाहिँ दुइटैलाई ओनोमी ओनोमीबाट पढिन्छ है त, ओनोमी ओनोमीबाट पढ्ने भएको भएर गाई सुचु भयो है त। गाई सुचु भनेको चाहिँ बाहिर निस्किनु हो है त। भोलि पर्सि जापान गइसकेपछि हजुरहरूले फोन उठाउनु भयो भने के भन्नुपर्छ त तादाइमा तानाकावा गाई सुचु सित्ते ओरिमास, माफ गर्नु होला अहिले चाहिँ तानाका चाहिँ बाहिर निस्किरहनु भएको छ भन्ने हिसाबले युज गरिन्छ है त। त्यसै तोइसानमा जाउँ, सेन्स्यु वा निजी खान हान सिका बेन्क्यो सीमा सेन्देस्ता, अघिल्लो हप्ता चाहिँ 2 घन्टा 2.5 घन्टाभन्दा पढेको थिइनँ भनेर भन्यो है त यसले। फुजिउबुन देश त्यति साह्रो पुगेन भनेको त, फुजिउबुन भनेको चाहिँ पुगेन भनेको त, टाइम पुगेन भन्नु खोजेको है त। 5 घन्टा पढ्नु थियो होला, उसले चाहिँ 2 घन्टा 2.5 घन्टाभन्दा पढ्न पाएन, सरी निजी खान हान 2.5 घन्टाभन्दा पढ्न पाएन, त्यही भएर के भयो त त्यो चाहिँ पर्याप्त भएन। फुजिउबुन भनेको चाहिँ पर्याप्त नहुनु भन्न खोजेको हो। त्यही भएर के भयो त अब यहाँ एक एक गर्दै जाउँ। एक नम्बरको अन्डरलाइनमा छ के छ त सेन्स्यु, सेन भनेको के त पहिला, स्यु भनेको हप्ता। त्यही भएर हजुरले के खोज्नु पर्यो त भन्दाखेरि यहाँ साकेको खान्जी खोज्नु पर्यो। साकेको खान्जीमा स्युको खान्जी आज के भयो त सेन्स्यु, यो सेन्स्यु भयो, लास्ट विक भयो। यो चाहिँ इमाको खान्जीमा स्युको खान्जी आज के भयो त कोन्स्यु हुन गयो, कोन्स्यु यो हप्ता। यो चाहिँ मिल्दैन है, यो पनि मिल्दैन। त्यस्तै निबानमा रहेको छ निजी खान, पहिला निजी खोज्नु पर्यो हजुर, निजी। यहाँ पनि के छ त? निजी नै छ, यहाँ पनि निजी नै छ, यहाँ निजी नै छ, यहाँ नि निजी नै छ। अब कहाँबाट खोज्नु पर्छ? खान, खानको खान्जी खोज्नु पर्यो सुरुमा। निजी खान भनेको 2 घन्टा। यहाँ के छ त? निजी हान मात्रै छ यो, त्यही भएर के भयो त? खान आएको छैन। त्यही भएर यसमा के छ त? यसमा नि खान आएको छ है, यसमा खान आएको छ, यसमा खान आएको छ, यसमा नि खान आएको छ है त। अब खोज्नु पर्यो के त? हान। हान भनेको आधी, हाफ। यहाँ बिचमा हाफ आयो है, निजी हान खान आयो, यो मिलेन। त्यही भएर यहाँ के त? निजी खान, यो हानको खान्जी यो है त। राइट एन्सर कुन हो त? निबानको निजी हान, निजी खान हान। सानबानको पनि मिलेन, योनबानको पनि मिलेन है। त्यस्तै फुज्युबुन भनेको चाहिँ पर्याप्त भएन भनेको त फुज्युबुन। फुको चाहिँ जहिले पनि खान्जी कुन हुन्छ त भन्दाखेरि यो हुन्छ है त। जे सुकैमा होस्, फुसोकु बुसोकु जेसुकैमा होस्, मतलब भएन। पर्याप्त छैन भन्ने बित्तिकै यो खान्जी आउँछ भनेर बुझे हुन्छ है हजुरले, फु। त्यसपछि जिउबुनको त कुन भयो त? यो 10को खान्जीमा फुनको खान्जी आएपछि के भयो त? जिउबुन भयो। त्यही भएर राइट एन्सर सानबान हुन जान्छ। यसै नेक्स्टमा रहेको छ योनबान। सोरेवा निहोङ्गो नो होगेन देसु का, सोरेतोमो गाइराइगो देसु का। त्यो चाहिँ जापानी भाषाको शब्द हो कि बाहिरबाट आएको शब्द हो भनेर भन्न खोजेको है त यो चाहिँ। अब एक एक गर्दै हेरौँ यो अन्डरलाइन गरेको हिरागानालाई खान्जीमा। निहोङ्गो, सुरुमा निहोनको खान्जी खोज्नु पर्यो, त्यसपछि गोको खान्जी खोज्नु पर्यो है। भाषा भनेको यो निहोङ्गो भनेको जापानी भाषा हो नि त, त्यही भएर गोको खान्जी चाहिँ यो आउँछ है त जहिले पनि। अर्को त्यो 5को खान्जी त्यो यो वाला आउँदैन, यो चाहिँ हानासिमासको खान्जी हो, यो पनि गोकै खान्जी हो, तर निहोनको खान्जी मिलेको छैन है। त्यही भएर राइट एन्सर कुन हुन्छ त? इचिबानको निहोङ्गो। होगेन भनेको चाहिँ के त? शब्द। होगेन चाहिँ कुन हो त भन्दाखेरि अब हजुरहरूले यहाँनिर खोज्नुपर्छ त। होगेन, होगेन यो हुन्छ है त। राइट एन्सर चाहिँ होगेन यो हुन्छ है। होगेन, होगेनको खान्जी यो भयो है, निबानको होगेन। त्यसै नेक्स्टमा रहेको छ सानबानको गाइराइगो। गाइराइगो भनेको चाहिँ बाहिरबाट आएको भाषा। अब हजुरले यहाँनिर के बुझ्नु पर्छ? गाइराइगो भनेको शब्द बुझ्नु भने चाहिँ बाहिरबाट आएको भाषा कुन छ त? बाहिरबाट किमास भनेको आएको भाषा, गो गाइराइगो। कति सजिलो छ हेर्नु त, यी गाइराइगो सजिलो छ कि छैन त? अरू कुनै पनि मिल्दैन है त यसलाई एन्सर चाहिँ। त्यसै तोइगोमा रहेको छ एकी वा मिकिनो हो देसु का, स्टेसन चाहिँ अगाडिपट्टिको भाग हो भनेर सोधेको है त। यहाँनिर चाहिँ मिकिनो हो देसु का, सोरेतोमो हिदारी देसु का। यो चाहिँ के भनेको छ त भन्दाखेरि स्टेसन चाहिँ राइटपट्टिको भाग हो कि तसर्थ दायाँपट्टिको भाग हो भनेर भनेको छ त। सोरेतोमो भनेको चाहिँ तसर्थ भन्न खोजेको है त, तसर्थ, तसर्थ भनेर बुझ्नुपर्छ है जहिले पनि हजुरहरूले चाहिँ तसर्थ। त्यस्तै नेक्स्टमा रहेको छ मिगी। अब हेरौँ यहाँनिर खान्जीबाट है। मिगी, मिगी भनेको के हो त? राइट साइड है, राइट साइड। हो भनेको भाग, हिदारी भनेको लेफ्ट। त्यही भएर मिगीको खान्जीमा जहिले के हुन्छ त? यो खान्जी आएर के हुन्छ त? यहाँनिर यो कुचेको खान्जी जोडिएको हुन्छ है। माथि यसको माथिबाट टुप्पी पलायो भने फेरि के हुन्छ त? इसी ढुङ्गाको खान्जी हुन जान्छ है जहिले। सरी, मेरो मिस्टेक भयो है। यो माथिबाट टुप्पी पलाएन भने चाहिँ यो कुचेको खान्जी आयो भने यो इसीको खान्जी भयो, ढुङ्गाको खान्जी भयो। माथि टुप्पी पलाएर कुचेको खान्जी आयो भने चाहिँ के भयो त? यो चाहिँ मिगीको खान्जी हुने भयो है। सेम त्यस्तै हौको खान्जी छ त, हौ, हौ भनेको पट्टि भन्न खोजेको त हौ। त्यही भएर हौको खान्जी कुन हुन्छ त? यो हुन्छ है त, यो हौ, हौ अथवा खाताको खान्जी यो है निबानको। यो चाहिँ के हो त? मानको खान्जी है, मानको खान्जी। यो आचु खाइको खान्जी हो, यो तोमोदाचीको तोमोको खान्जी हो। त्यस्तै हिदारी छ अब नेक्स्टमा। हिदारीमा के हुन्छ त? सेम एउटै हो, माथिबाट टुप्पी पलाउँछ, त्यसपछि यहाँनिरबाट के को खान्जी हुन्छ त? इङ्ग्लिसको आई जस्तो भनौँ न, त्यस्तो लेखेको हुन्छ है त हिदारी। त्यस्तै नेक्स्टमा रहेको छ अब 5 नम्बर पेजको यो चाहिँ के छ त? बुवाको खान्जी है, चिचितो, यो चाहिँ मम्मीको खान्जी, हाहा गा कितारा सुगुनी। यो चाहिँ के हुन्छ त भन्दाखेरि स्युपाचुको खान्जी, स्युपाचु सिमास, स्युपाचु सिमास। बुवा र मम्मी आएपछि चाहिँ चाँडै निस्कन्छौँ अथवा प्रस्थान गर्छौँ भनेर भनेको त। स्युपाचु भनेको चाहिँ नेपालीको ठेट अर्थमा भन्यो भने स्युपाचु भनेको चाहिँ प्रस्थान भन्ने जानुहुन्छ है, स्युपाचु। त्यही भएर के भयो त? चिची, इचिबानको चाहिँ चिचीको खान्जी भयो, त्यही भएर चिची। नेक्स्टमा रहेको छ हाहा, हाहा भनेको मम्मी, त्यही भएर काताकानाको हाहा, यसलाई वावा भन्दै नभन्ने है फेरि हाहा। त्यस्तै नेक्स्टमा रहेको छ 3 नम्बरको स्युपाचु। स्युपाचु भनेको चाहिँ बाहिर निस्कनु है, प्रस्थान गर्नु अथवा कतै जानु छ भने जानु है, गाडीमा चढेर कारमा चढेर कहाँ चढेर जान्छ जान है, त्यसलाई चाहिँ सुप्पाचु। त्यही भएर राइट एन्सर कुन हुन्छ त? सुप्पाचु यो हुन्छ है त, सुप्पाचु। सी चिसायु चिसाइचु पाचु सुप्पाचु यो हुन्छ है। अब तोइनीमा रहेको छ कोकुरिचु दाइगाकुनी हाइरुनोवा ताइहेन दातो ओमैमास। अब यहाँनिर चाहिँ हजुरहरूले कसरी बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ कुनी देशको खान्जी भयो, यो चाहिँ ताचिमासको खान्जी, देशले बनाएको भन्ने बुझ्नुपर्छ, सरकारी भन्नुपर्छ। यो चाहिँ कोकुरिचु भन्छ त, कोकुरिचु। यहाँनिर कुन छ त? कोकुरिचु निबानको छ है त, कोकुरिचु। यो चाहिँ के को खान्जी हो त? दाइगाकु, दाइगाकु यहाँनिर छ सानबानमा दाइगाकु। अनि त्यसपछि यो के को हो त? ओमोइमास जस्तो लाग्छ भनेर भनेको त ओमोइमास यो बानमा रहेको छ है त, ओमोइमास। कोकुरिचु दाइगाकुनी हाइरुनोवा ताइहेन दातो ओमोइमास। सरकारी युनिभर्सिटीमा प्रवेश गर्नु चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ भनेर भनेको छ है त, अथवा सरकारी युनिभर्सिटीमा चाहिँ भर्ना पाउन गाह्रो हुन्छ भन्न खोजेको है यो चाहिँ। त्यही भएर एक नम्बरको एन्सर कुन भयो त? कोकुरिचु निबानको भयो। दुई नम्बरको दाइगाकु त हजुरहरूलाई नै आइहाल्छ, दाइगाकु। तिन नम्बरको ओमोइमासको खान्जी योनबानको राइट एन्सर हुन जान्छ। त्यसै नेक्स्टमा रहेको छ च्यौनान वा गोगाकुगा सुकी नानोदे बुनगाकुबुनी हाइरिमास्ता। च्यौनान भनेको चाहिँ के हो त भन्दाखेरि सबैभन्दा माथिको केटो है त, दाइ है, दाइ ठुलो दाइ भन्न खोजेको है, सबैभन्दा टपको दाइ है, त्यसलाई चाहिँ च्यौनान भन्छ है त। च्यौनान भनेको के हो त? यो चाहिँ के हो त? च्योजो हो, च्योजो हो। यो चाहिँ दिदी हो है, ठुली दिदी। यो चाहिँ के हो त? ठुलो दाइ, च्यौनान भयो त, च्यौनान। वा गोगाकु भनेको चाहिँ के त भन्दाखेरि जापानी भाषा है, जापानी भाषा अथवा हाम्रो पनि नेपाली भाषा छ नि, हो त्यो चाहिँ गोगाकु भयो है। उसलाई चाहिँ ठुल्दालाई चाहिँ जापानी भाषा मनपर्ने भएकोले बुनगाकुमा प्रवेश गर्यो भनेर भनेको छ है त। मानविकी जस्तै हाम्रो नेपालमा नि भाषाको पढ्ने हुन्छ नि, शिक्षा एजुकेसन भनौँ न, एजुकेसन टाइपको बुनगाकु है। बुनगाकु बु पनि ल्याएको छ यहाँनिर, बुनगाकु बुको खान्जी चाहिँ यो है त, बुनगाकु बु। यो चाहिँ के भयो त? दाइगाकु बु भयो। यो पनि के भयो त? यो निनगाकु बु भयो। यो चाहिँ मान्छेको बारेमा अध्ययन गर्ने भयो। यो चाहिँ के भयो त? फुगाकु बु, यो छैन है यस्तो चाहिँ। त्यही भएर राइट एन्सर कुन हुन्छ त? बुन। साकुबुनको बुन हो कि यो, साकुबुनहरू निबन्धहरू त्यस्तोहरू लेख्ने हुन्छ नि, हो त्यस्तो के भयो त? बुनगाकु भयो त, बुनगाकु बु नि हाइरिमास्ता। त्यस्तै नेक्स्टमा रहेको छ योनबान ओतोकोनोको ताची वा माइस्यु उमिनी इत्ते इमास्ता। केटा मान्छेहरूले चाहिँ हरेक हप्ता समुद्रमा जाने गरेका थियौँ भनेर भनेको छ है यहाँनिर। त्यही भएर यहाँनिर ओतोकोनोको केटा मान्छेको खान्जी खोज्नु पऱ्यो, केटा मान्छे, त्यसपछि नो, त्यसपछि यो कोदोमोको खान्जी को, ओतोकोनोको, यो चाहिँ ओन्नानोको भयो है त। त्यस्तै नेक्स्टमा रहेको छ माइस्यु। माई भनेपछि के हो त? हरेक भन्ने बुझ्नु पऱ्यो, हरेक, माइस्यु भनेको हरेक हप्ता। यहाँनिर के हो त? यो पनि उमीको खान्जी हो, यो मिलेन, यो पनि उमीको खान्जी हो, मिलेन। अब यो र यो हेर्नु पऱ्यो, यो दुइटामा यसमा नि माई छ अगाडिपट्टि, यसमा नि माई छ। यो मिचीको खान्जी भयो, यो रङ भयो, त्यही भएर राइट एन्सर कुन भयो त? स्युको खान्जी यहाँनिर छ, त्यही भएर राइट एन्सर 3 नम्बरको हुन्छ है त, माइस्यु सानबानको राइट एन्सर हुन जान्छ। त्यस्तै गोबानमा रहेको छ कोनो तोची वा यासुइतो किकिमास्ता। यो तोची भनेको जमिन है, यो जमिन चाहिँ सस्तो छ भनेर सुनेको थिएँ भनेर भने है यसले यहाँनिर चाहिँ। त्यही भएर अब तोचीको खान्जी खोज्नु पऱ्यो हामीले। तोची, तोची भनेको के हो त? सुरुमा जमिन भन्ने बुझ्नु पऱ्यो है। तोची भन्ने के आउँछ त? माटो आउनु पऱ्यो कि परेन? आउनु पऱ्यो नि। त्यसपछि ची भनेको यो खान्जी है, यो चाहिँ के भयो त? तोचीको खान्जी चाहिँ यो हुने भयो है। यो तोची इचिबानको राइट एन्सर हुन जान्छ, तोचीको खान्जी। अब नेक्स्टमा रहेको छ यासुई। यासुईको खान्जी चाहिँ हजुरहरूको कुन हुन्छ त भन्दाखेरि यो चाहिँ आन्नाइको आन है, आन फेरि यो रङ हुन्छ, यो इ आयो भन्दैमा यसलाई टुप्लुक्क छानिहाल्ने होइन है। यो पनि इएको खान्जी, यो सुकुहाकु त्यस्तोको तोमारी मासको खान्जी है, यो चाहिँ सरी तोमारी मासको होइन, सुकुहाकुको हाकुको खान्जी है यो चाहिँ। यासुई चाहिँ कुन भयो त? यो भयो त यासुई। किकिमास्ताको खान्जी कुन हो त? दुईवटा यो मनको खान्जीको उसमा के आउनु पर्यो त? कानको खान्जी आउनु पर्यो, त्यही भएर किकिमास्ता इचिबानको राइट एन्सर हुन जान्छ। आज चाहिँ मैले 5 बजीसम्म हजुरहरूलाई पढाएँ होइन। अब हजुरहरूलाई चाहिँ सबै यो 34 पेजै चाहिन्छ भन्नुहुन्छ भने चाहिँ म बल्ल भिडियो बनाउँछु, नत्र भने चाहिँ यो मुखसुकनी मात्रै काम हुन्छ मेरो पनि। त्यही भएर हजुरहरूले सबै भिडियो हाल्नु न खान्जी भएको छ। यसमा चाहिँ सबै खान्जी छ है, एनफोरलाई पुग्ने खान्जी टोटल छ है। हजुरहरूले अरू सबै भएको हाल्नु भनेर भन्नुभयो भने चाहिँ म नेक्स्ट टाइम चाहिँ 6 देखि 34 पेजसम्मको बनाउँछु। आज चाहिँ मैले योभन्दा धेरै बनाइनँ है, किन त भन्दाखेरि मेरो पनि अलिकति टाइम कम भएको कारणले म आज चाहिँ यतिभन्दा बनाउँदिनँ है त। मसित छ है, अझै थुप्रो छ है, थुप्रो छ, 34 पेजसम्म छ। यसमा चाहिँ हजुरहरूलाई चाहिने सबै खान्जी है, एउटा पनि दोहोरिएको छैन, सबै के छ त एनफोरको लागि चाहिने खान्जी मात्रै छ है। एनफोरको लागि चाहिने खान्जी मात्रै भएकोले हजुरहरूले बनाउनुहोस् भनेर मेसेज गर्नुभयो भने मैले चाहिँ हजुरहरूलाई भोलि नै पर्सि नैदेखि बनाउन स्टार्ट गरेर 2 दिनभित्रमा हालिसक्छु। त्यही भएर हजुरहरूको मेसेज चाहिँ मैले वेटिङ गरेर बसेको छु। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट अथवा मन पऱ्यो भने आफ्नो साथीहरूमाझ पनि सेयर सब्सक्राइब गरिदिनु होला है त। केवल आजलाई चाहिँ यति नै। माता यस्ता सायोनारा, माता कोन्दो भनौँ न है।